खोला पारी तारिदिने तुहिनाको फन्को, पहिलो माया छुट्टै हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हरेक ठाउँमा चाहिँ कुसुन्डा भनिसकेपछि हल्का प्रायोरिटी दिनुहुन्छ अनि लोपन्मुख जात हो यस्तो हो भनेपछि एकदम त्यसलाई थाहा पाउन खोज्नुहुन्छ सबैजनाले, एकदम प्राउड फिल हुन्छ। सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल, चोखो माया शैली पिरती गाँसे त। अनि एकदमै नेपालमा अब विश्वभरि नै लोपन्मुखमा नम्बर वानमा चाहिँ हाम्रो जातलाई भन्छन्। अरूमा भन्दा पनि अलिकति अब जेनेरेसन अनुसार चाहिँ विकसित हो, तर अब कास्टमा चाहिँ अब त्यस्तै छ, लोपन्मुख नै। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। गडले मलाई गिफ्ट दिनुभएको होला, एउटा मेरो जातलाई मैले गीत मार्फत पनि चिनाउन पाइरहेको छु। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना। राउटेको राजा चाहिँ कुसुन्डा।
राउटेको राजा कुसुन्डा,
हजुर हजुर। अनि त्यसरी उनीहरू पनि ठकुरी नै हुनुहुँदो रहेछ, राउटेहरू पनि, हामी पनि ठकुरी, तर हामी चाहिँ एउटा लोप भइसकेको ठकुरीहरू रहेछौँ। अनि त्यसरी चाहिँ हामीले राज गर्दो रहेछौँ राउटेमा, तर राउटेसँग चाहिँ हाम्रो कति पनि केही मिल्दैन।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो उर्मिला कुसुन्डा।
उर्मिला कुसुन्डा है।
हजुर
कुसुन्डा जाति भनेको लोकउन्मुख जाति हो है।
हजुर।
थाहा छ हजुरलाई यसको बारेमा? हजुरलाई
मलाई अलिअलि थाहा छ।
के जुन तपाईँको बुवा हजुरबुवा होइन, ठुल्ठुला मान्छेहरूले भन्नुभयो होला यो बारेमा, तपाईँले त त्यति अनुभव गर्न पाउनु भएन होला होइन, के छ अलिकति बताउनु मिल्छ?
बाबाले अनि त्यसपछि बाबाको फुपू हुनुहुन्छ हजुरआमा, उहाँहरूले भन्नुभएको सुन्छु। अनि एउटा लोपन्मुख जुनमा अब जातिहरू चाहिँ पुरै मेम्बरहरू कुसुन्डा जातको 273 जना मात्रै हुनुहुन्छ। अनि एकदमै नेपालमा अब विश्वभरि नै लोपन्मुखमा नम्बर वानमा चाहिँ हाम्रो जातलाई भन्छन्।
कुसुन्डा जातिबाट विकसित हुँदै अब होइन साधारण तपाईँ हामी जस्तो सबै भइयो, त्यस्तो लाग्छ हजुरलाई?
हजुर। अरूमा भन्दा पनि अलिकति अब जेनेरेसन अनुसार चाहिँ विकसित हो, तर अब कास्टमा चाहिँ अब त्यस्तै छ, लोपन्मुख नै हो।
हजुर।
हजुर
कतिको म कुसुन्डा जातिको मान्छे हो भन्दा तपाईँलाई कतिको गर्व लाग्छ?
एकदमै। अब हरेक ठाउँमा चाहिँ कुसुन्डा भनिसकेपछि हल्का प्रायोरिटी दिनुहुन्छ अनि लोपन्मुख जात हो यस्तो हो भनेपछि एकदम त्यसलाई थाहा पाउन खोज्नुहुन्छ सबैजनाले, एकदम प्राउड फिल हुन्छ।
जान्न खोज्नुहुन्छ होइन तपाईँको बारेमा हुन्छ।
हजुर
तपाईँ त त्यति अनुभव गर्न पाउनु भएन, तपाईँको बुवाले होइन फुपूहरूले अनुभव गर्नुभयो, उहाँहरूले भन्नुहुन्छ, उहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ तपाईँले।
हजुर, धेरै
तपाईँ धेरै मिठो गीत पनि गाउनुहुन्छ, एउटा जुन समुदायमा हुर्किनु भयो होइन, जन्मिनु भयो, हुर्किनु भयो, त्यस्तै मिठो गीत गाउनुहुन्छ तपाईँले। सुरुमा त गीतै सुन्छौँ होला तपाईँको।
हुन्छ। अब जाडो सिजन आउँदै थियो, त्यही भएर अलिकति गलाको प्रब्लम भइरहेछ, तर पनि म ट्राई गर्छु है।
हजुर हजुर, एकदमै।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर।
आहा, कति मिठो गीत गाइदिनु भयो। हुन्छ नि, तपाईँलाई देख्दा जुन जातिबाट यहाँ आउनुभयो सायद होइन होला जस्तो लाग्छ कि मलाई पनि तपाईँलाई देख्दा होइन, तपाईँको यो व्यवहार देख्दा, यो गीत सुन्दा।
हजुर, अब गीत सुन्दा चाहिँ सायद अब गडले मलाई गिफ्ट दिनुभएको होला। एउटा मेरो जातलाई मैले गीत मार्फत पनि चिनाउन पाइरहेको छु धेरै। योभन्दा अगाडि पनि मैले यस्तो मिडियाहरूमा धेरै लगभग 25-26वटा जति दिइसकेँ।
हजुर,
आज अब गलाले साथ दिएको छैन, तर उहाँहरूलाई थाहा छ म कस्तो गाउँछु भनेर राम्रो प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। अनि त्यही भएर एकदमै खुसी लाग्छ आफूलाई।
हामीलाई पनि कस्तो लाग्यो भन्दा गीत त धेरैले गाउनुहुन्छ, धेरैको स्वर हुन्छ होइन, तर एउटा कुसुन्डा जातिबाट पनि तपाईँले यति मिठो गीत गाउनुहुन्छ। तपाईँको अन्तर्वार्ता लिनको लागि हामी यति बेला दाङमै आएका छौँ होइन। एकदमै खुसी लाग्यो तपाईँसित कुरा गर्ने अवसर मिल्यो। के छ अब यति राम्रो स्वर हुनुहुन्छ, स्वर छ तपाईँको। नेपालमा धेरै यस्ता रियालिटी सो पनि छन्, जस्तै योभन्दा अगाडि लोक स्टार भयो, अहिले भोइस अफ नेपाल चलिरहेको छ, अब नेपाल आइडल पनि छ। तपाईँ त्यतातिर जाने सोच विचार बनाउनु भएको छैन तपाईँले?
मलाई सुरुमा चाहिँ अब यतिकै इन्टरभ्यू दिने, गाउने, कस्तो खाले रेस्पोन्स आउँछ त्यही कुरेर बसिरहेको। अनि सबैजनाले चाहिँ हामी नेपाल आइडलमा देख्न पाऊँ, हामी साथ दिन्छौँ भन्नुभएको थियो। अनि यता भोइस अफ नेपाल खुलेको चाहिँ मलाई त्यति थाहा भएको थिएन।
हजुर,
अनि त्यही पनि मैले म्युजिक सिकेको छैन। अनि भोइस अफ नेपालमा चाहिँ अब म्युजिक सिकेर जाने भन्ने मेरो इच्छा थियो। मैले नेपाल आइडल जुन रियालिटी सोमा पनि सिकेरै जाने भनेको अब सबैजनाले चाहिँ भन्नु थाल्नुभयो नेपाल आइडलतिर भए पनि ट्राई गर, एकचोटि ट्राई गर्दैमा केही हुँदैन, एक्सपिरियन्स लिने हुन्छ भन्नुभएको छ। त्यही भएर उता हजुर जाने सोच बनाएको छु।
अब जाने सोचमा हुनुहुन्छ।
अब हेरौँ के हुन्छ।
अवश्य पनि तपाईँलाई हामीले नेपाल आइडलको त्यो ठुलो मञ्चमा देख्न पाइयोस्। तपाईँको यो जुन आवाज छ, अहिले तपाईँले दाङमा मात्रै तपाईँलाई परिचित गराउनु भएको छ। अब केही मिडियाबाट अन्तर्वार्ता दिनुभयो, केही व्यक्तिले चिन्नुहुन्छ, तर तपाईँ कुनै आइडलमा गएर भाग लिनुभयो भने तपाईँलाई विश्वले चिन्नुहुन्छ। जति विश्व दुनियाँमा फैलिनुभएका नेपाली हुनुहुन्छ सबैले तपाईँको आवाजलाई मन पराउनुहुन्छ। जुन कुसुन्डा जातिबाट पनि यति राम्रो आवाज भएकी एकजना बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, छोरी हुनुहुन्छ भनेर तपाईँलाई साथ सपोर्ट दिनुहुनेछ। अर्को गीत सुन्ने मन लाग्यो हामीलाई फेरि।
हुन्छ। खोला पारी तारिदिने तुहिनाको फन्को पहिलो माया छुट्टै हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
प्रायः कस्तो कस्तो गीतहरू गाउन मनपर्छ तपाईँलाई?
मलाई आधुनिक धेरै मनपर्छ।
आधुनिक।
हजुर, गाउन चाहिँ सबै प्याटर्नको सकेसम्म गाउँ भन्ने चाहिँ लाग्छ, गाउँछु पनि, तर मलाई अलिकति आफूलाई कम्फर्ट हुने अनि अलिकति सुट गर्ने आधुनिकमा।
यो दाङ जिल्लामा जन्मिनु भयो, यतै हुर्किनु भयो, तर यता विशेष गरी लोकगीतहरू, लोकदोहोरी गीतहरू पनि चल्छ।
हजुर, मनपर्छ।
तपाईँलाई कतिको मनपर्छ? पर्छ, गाउनुहुन्छ?
हजुर, हुन्छ। सालला बगेको फेरि नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल, चोखो माया शैली पिरती गाँसे त पिरती गाँसे त होला भेट नमरी बाँचे त, होला भेट नमरी बाँचे त, चोखो माया शैली पिरती गाँसे त, पिरती गाँसे त, होला भेट नमरी बाँचे त, होला भेट नमरी बाँचे त।
हरेक प्रकृतिका गीत कस्तो मिठो गाउनुहुन्छ तपाईँले, लाग्छ कि तपाईँले हरेक विधाका गीतहरूलाई उत्तिकै न्याय दिनुहुन्छ जस्तो लाग्छ। कोबाट प्रेरणा मिल्यो यो गीत सङ्गीतमा आउनको लागि, गीत गाउनको लागि हुन्छ नि?
हजुर, मैले खासै प्रेरणा पाएको त उहाँले गाइड गरेर यस्तो चाहिँ होइन, कोही व्यक्ति हुनुहुन्न त्यस्तो। तर अब गीत सङ्गीत सानैदेखि मैले रुचाउने, अनि त्यसपछि हेर्दाखेरि पनि अरू त्यस्तो हेर्न मन नलाग्ने, अब कसले कस्तो गाउँछ त्यस्तो हेर्नु मन लाग्ने, मलाई रुचि हुने। अनि डान्समा सिङ्गिङमा चाहिँ एकदमै धेरै मन लाग्छ मलाई। अनि अब गाउँदै जान्थेँ साथीहरू, अब स्कुलमा धेरै सुनाउँथेँ मैले गीतहरू चाहिँ, अनि साथीहरूले गाउँ राम्रो छ भनेर उनीहरूले चाहिँ एकदमै धेरै इन्करेज गरिराखेको हुन्थ्यो क्या मलाई। अनि त्यसरी गाउँदै गाउँदै जाँदा अहिले यहाँसम्म पुगेको छु।
को मनपर्छ तपाईँलाई कलाकार, गायिका, गायक मध्ये?
अब नेपालको सबैजना त राम्रो हुनुहुन्छ, तर अब आफूलाई चाहिँ मनपर्ने भनेको मेलना राई, अन्जु पन्त, उहाँहरूको स्वर धेरै जस्तो उहाँहरूको गीत पनि उहाँहरूकै आउँछ, अनि उहाँहरूकै सुनिरहेको छु, उहाँहरू नै बेस्ट हो।
मिलन राई र अन्जु पन्तको एकदम मनपर्छ तपाईँलाई?
हजुर।
के लाग्छ तपाईँलाई अब जुन यो गीत सङ्गीतमा हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ अहिले होइन, पल्ला हुर्किँदै हुनुहुन्छ, फुल्दै हुनुहुन्छ, ठुलो भएपछि यही क्षेत्रमा लागेर केही गर्न सक्छु भन्ने होप कतिको छ तपाईँलाई?
अब पछिको फ्युचर त कसले देख्छ र है, तर पनि आफूलाई एउटा होप हुँदो रहेछ। मलाई अरूतिर खै इन्ट्रेस्ट पनि त्यस्तो लाग्दैन, त्यस्तो अरू केही गर्छु जस्तो पनि सोच आउँदैन। अनि
भनेपछि पढेर डक्टर बन्छु भन्ने तपाईँलाई लाग्दैन?
त्यो सोच पनि आउँदैन। मेरो दिदी नर्स हुनुहुन्छ, ठुलो दिदी होइन, अनि उहाँ त्यता हुँदाखेरि अनि उहाँ हुनुहुन्छ भन्ने लाग्छ। अनि मम्मी बाबाले पनि मबाट के एउटा होप गर्नुहुन्छ भने आफ्नो संस्था चलाओस्, अलिकति अरू भन्दाखेरि अलि म अलिकति अगाडि बढ्नमा अलिकति हुन्छ नि कम्फर्ट हुन्छु, बोल्दाखेरि अरूसँग बोल्दा नर्भस लाग्दैन त्यस्तो। त्यही भएर मम्मी बाबाले होप पनि गर्नुभएको छ आफ्नो संस्था चलाओस् अनि हाम्रो जातलाई लोप हुनबाट बचाओस् भन्नुहुन्छ। अनि एउटा गीत सङ्गीतमा पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ, त्यसैले यही प्याटर्न मनपर्छ मलाई।
घर परिवारबाट तपाईँलाई एकदम फुल्ली सपोर्ट छ?
हजुर, एकदमै।
हुन्छ नि, छोरी मान्छेलाई गीत गाएर हिँड्नको लागि अलिकति गाह्रो हुन्छ नेपालको संस्कृति अनुसार होइन, धेरै घर परिवारले दिनुहुन्न बाहिर हिँड्नको लागि, गीत गाउनको लागि, तर तपाईँलाई फुल्ली साथ र सपोर्ट रहेछ।
हजुर, त्यही सपोर्टले गर्दाखेरि नै आफ्नो जातको बारेमा यसरी कतिले त थाहा नै पाउनु भएको थिएन, कतिले त राउटे हो भन्नुहुन्थ्यो, तर हुन त अब जङ्गलमा बस्यो भनेर त्यही भन्नु सोच्नु भएको होला, तर उहाँहरूलाई थाहा छैन त्यसरी राउटे हो जस्तो सोच्नु भएको रहेछ। अनि कमेन्टमा कतिले भन्नुभएको थियो कुसुन्डा भनेको त मान्छे पो रहेछ, हामीले त पहिला गाउँघरमा चाहिँ डर देखाउनलाई कुसुन्डा बोलाइदिउँ भनेर भन्नुहुन्थ्यो, मान्छे पो हुनुहुँदो रहेछ, हामी जस्तो साधारण राम्रो हुनुहुँदो रहेछ भन्नुभयो। अनि त्यसमा क्ल्यारिफाई दिन पाएँ मैले मिडिया मार्फत। अनि त्यो मम्मी बाबाले यदि सपोर्ट नगर्नु भएको भए सायद मैले त्यो भन्न पनि पाउँथेन। उहाँहरूलाई त्यही दिमागमा बस्थ्यो कि कुसुन्डा भनेको एउटा अब वन मान्छे होला, अरू होलान् भनेर सोच्नुहुन्थ्यो। अनि मैले भने कुसुन्डा भनेको एउटा लोपन्मुख जात हो, अनि जङ्गलमा पहिलेदेखि हामी चाहिँ जङ्गलमै बसिराख्ने भएर अब अरू जातको चाहिँ अब आइहाल्नु भयो नि त यस्तो सहरहरूमा गाउँहरूमा, तर हामी चाहिँ जङ्गलमै बसिराख्ने भएकोले हामीले त्यस्तो सोच्नु हुँदो रहेछ। अनि मैले भनिदिएँ हाम्रो राउटेहरू चाहिँ हाम्रो एउटा रैती हुनुहुन्थ्यो रहेछ है, हाम्रो मम्मी बाबाहरूले भनेको सुनेको।
कुसुन्डाको राजा
हजुर, कुसुन्डाको राजा चाहिँ, राउटेको राजा चाहिँ कुसुन्डा।
राउटेको राजा कुसुन्डा
हजुर हजुर। अनि त्यसरी उनीहरू पनि ठकुरी नै हुनुहुँदो रहेछ, राउटेहरू पनि, हामी पनि ठकुरी, तर हामी चाहिँ एउटा लोप भइसकेको ठकुरीहरू रहेछौँ। अनि त्यसरी चाहिँ हामीले राज गर्दो रहेछौँ राउटेमा, तर राउटेसँग चाहिँ हाम्रो कति पनि केही मिल्दैन।
मिल्दैन है।
हजुर,
जस्तो तपाईँलाई कसले हुन्छ राउटे भन्दा, कुसुन्डा भन्दा, वन मान्छे भन्दा कतिको चित्त दुख्छ, कतिको मन दुखाउनुहुन्छ, कतिको गाली दिनुहुन्छ भन्छन् होला गाउँतिर यतातिर होइन, के छ कस्तो छ?
होइन, उहाँहरूले त नबुझेर भन्नुभएको नि, अनि अब भनिदिन्छु यस्तो हो यस्तो होइन भन्छ, अनि बुझ्नुहुन्छ त्यसपछि। अब सुरुमा नबुझ्दाखेरि हामीले पनि केही कुरा नथाहा पाउँदासम्म त त्यही सोचिरहेको छौँ नि है, त्यस्तै हो।
मान्छेले कसैलाई नराम्रो भन्दा, राउटे भन्दा कति चित्त दुखाउँछन्, तर तपाईँ यति सानो हुनुहुन्छ, आफ्नो जातको बारेमा, आफ्नो संस्कृतिको बारेमा धेरैलाई प्रचार गर्दै आउनुभएको छ र चिनाउनु भएको छ। एउटा खुसीको कुरा पनि हो, एउटा यति सानो उमेरमा आफ्नो जातको बारेमा धेरैलाई चिनाउँछु। अझ तपाईँ चर्चित गायिका हुनुभयो भने सायद धेरैले बुझ्ने मौका पाउनुहुन्छ होला।
हजुर, अनि सबैले भन्नुहुन्छ साथ दिन्छौँ, गर्नु, अगाडि बढ्नु भनेर त्यो एउटा उत्साह दिनुहुन्छ। अनि त्यही भएर त्यही अनुसार चाहिँ मलाई झनै अगाडि बढ्नेमा एउटा उत्साहित पार्नुहुन्छ उहाँहरूले।
हुन्छ, यति बेला अर्को गीत सुन्छ, कुन सुनाउनुहुन्छ?
यति बेला एउटा फिल्मको गीत सुनाउँछु है।
हस्, ओके।
म यस्तो गीत गाउँछु भन्ने फिल्मबाट छ, मलाई एकदम मनपर्ने अन्जु पन्तकै हो है, स्वर दिनुभएको छ। अनि प्रमोद खरेल अहिले जुन भोइस अफ नेपालमा कोच हुनुहुन्छ, उहाँको स्वर छ यसमा। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
साँच्चीकै पनि जिन्दगीको भर हुँदैन, कोही बिना सुन्ने लागेको छ तपाईँलाई?
छैन, मतलब सबैले साथ दिइराख्नु भएको छ, शून्य बनाउनु भएको छैन।
हो, अलिकति कुरो अन्तै लाग्नुभयो।
हजुर होइन, त्यही म अब हुन्छ नि साथी भन्नुभयो होला होइन, केटा साथी, अब उहाँ चाहिँ अहिलेसम्म हुनुभएको छैन, अब पछि हुनुहुन्छ कि हुनुहुन्न पछिको कुरा हो।
तपाईँलाई बुझ्ने मान्छे पाउनुभयो भने अवश्य पनि हुनुहुन्छ,
हजुर, अब सबैले अब गडले एउटा न एउटा त बनाइदिनु भएकै होला है, पछि आउनुहुन्छ टाइममा, अहिलेसम्म चाहिँ आउनु भएको छैन।
वेटिङमा हुनुहुन्छ।
हजुर, वेटिङमै अहिलेसम्म त आउनु भएको छैन, पछि कहिले आउनुहुन्छ। त्यही हो।
हुन्छ, अब यति बेला हामी धेरै लामो कुराकानी पनि गऱ्यौँ। धन्यवाद दिन चाहन्छु, तपाईँको जातिको बारेमा पनि हामीलाई जान्ने अवसर दिनुभयो र धेरै दर्शक श्रोताले पनि इच्छुक हुनुहुन्थ्यो होला। कसैले भन्नुहुन्थ्यो कुसुन्डा जाति भन्यो के हो थाहा थिएन, तर तपाईँको यो जुन अहिलेको दिनुभयो त्योबाट धेरैले थाहा पाउनुभयो। अब तपाईँलाई देश तथा विदेशमा हेरेर बस्नुहुने दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मलाई यति धेरै सपोर्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि म अब नेपाल आइडल जस्तो प्लेटफर्ममा गएँ भने मलाई धेरै सपोर्ट गर्नुहोला त्यहाँदेखि पनि, अनि मलाई म गएँ भने अवश्य पनि हेर्न पाउनुहुनेछ, अनि अझै म निखारिनेछु हजुरहरूको लागि भए पनि, सधैँ यसरी सपोर्ट गर्नुहोला भनेर भन्न चाहेँ।
हस्, धन्यवाद।